नमस्ते अनि स्वागत छ हजुरहरूलाई फेरि मेरो अर्को भिडियोमा। म फेरि अर्को भिडियो लिएर आइसकेको छु, न्यू भिडियो। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ अलि ठिक भइसकेको छु। हिजो अस्ति चाहिँ रुगाखोकी लागिरहेको थियो एकदम धेरै, अनि अहिले चाहिँ ठिक भइसकेको छु। औषधि खाँदा खाँदा बल्ल ठिक भयो। अनि हजुरहरू पनि एकदम आफ्नो केयर गर्नु होला। मौसम एकदम चिसो छ क्या, यहाँ पनि एकदम चिसो छ, धेरै चिसो छ। त्यही भएर त यस्तो कपडा बेरेर हिँड्नु परेछ। अब हामी त बच्चाको आमा भएपछि झन् एकदम केयर गर्नुपर्ने हुने रहेछ क्या, केयर गर्नु पर्दो रहेछ। अनि अब जस्तो छ त्यस्तै बेऱ्यो हिँड्यो। गाउँघरमा फेरि काम गर्नुपर्छ नि त, यताउति मेलापातहरू काम गर्नुपर्छ, घाँस दाउरा गर्नुपर्छ होइन, घरमै बसेर पनि हुँदैन। अहिले चाहिँ म बाबुलाई सुताएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ बाँस, के गर्नु भन्न पनि लाज लाग्छ साथीहरू, तर के गर्नु, हाम्रो यहाँको दाउरा नै यही रहेछ बाँस। यस्तो छ, यस्तो अप्ठ्यारो छ, भिरालो छ, त्यहाँ छ डोको। अनि अलिकति तल काटिराखेको पनि छ अरे, मम्मीले भन्नुभएको थियो। अनि म चाहिँ त्यही लिन आएको। म अहिले बाबुलाई सुताएर आएको छु, फेरि छिटै जानुपर्ने हुन्छ। अनि यसो मनमा कुराहरू पनि खेलिन्छ क्या धेरै, चुलबुल चुलबुल भइराख्नुभन्दा त बरु यसो भिडियो बनाउँछु भनेर अनि मैले चाहिँ भिडियो बनाउन सुरु गरेको। देख्न सक्नुहुन्छ, त्यति राम्रोसँग त मलाई आउँदैन, जस्ट ट्राई गरेको। हजुरहरू जस्तो राम्रो चाहिँ बनाउन आउँदैन है, भर्खरै बनाउन थालेको हो मैले पनि। तर मलाई भिडियोहरू बनाउन चाहिँ एकदम मन लाग्थ्यो क्या, पहिलेदेखि नै एकदम मन लाग्थ्यो। अब टाइम पनि हुँदैन मेरो खासै, अलिकति भएको बेलामा। अब अहिले चाहिँ मलाई केही उयो भयो कि यस्तो मैले अनुमान गरेँ कि अलिकति टाइममा त म पनि भिडियो बनाउँ न त, अहिले सबैजनाले बनाइराख्नु भएको छ, म पनि बनाऊँ न त भनेर अनि म चाहिँ बनाइरहेको छु। त्यही पनि छिटो जानुपर्ने हुन्छ, बाबु एकैछिनमा उठ्छ क्या मेरो। अहिले चाहिँ मम्मी बुवाहरू घरमै हुनुहुन्छ, अनि मैले उहाँहरूलाई छोडेर आएको छु दाउरा लिनलाई। यहाँ बाँसको दाउरा लिनलाई काटिराखेको थिएँ क्या यहाँ दाउरा, अनि त्यही लिनलाई आएको म। काँडावाला बिरुवा पनि छ, काँडावाला। यहाँ चाहिँ प्रायः बाँसकै दाउरा बाल्छौँ क्या हामी। अरू अरू दाउराहरू ल्यायो, अरू दाउराहरू काटेर ल्याउँछौँ, अनि यो मिसाएर चाहिँ बाल्छौँ, सजिलो हुने रहेछ एकैछिनमा। तर भाँडा चाहिँ एकदम कालो साथीहरू, बाँसको दाउरा छिटो मात्रै हो, तर भाँडा एकदम कालो हुने, अनि आगो चाहिँ नबस्ने है, फेरि पिटिक्कै आगो चाहिँ नबस्ने। अनि मलाई नि भिडियो बनाउन साह्रै मन लाग्ने, तर हाम्रो यता कोही छैन त्यस्तो भिडियो बनाउने। टिकटकहरू चाहिँ अलिअलि बनाउनुहुन्छ क्यारे, अनि त्यस्तो भिडियोहरू बनाउने ओर्ने चाहिँ कोही नै हुनुहुन्न कि। अनि म चाहिँ सुरु गरौँ न त भनेर अनि म बनाउन थालेको। अब एक्लैलाई पनि अलिक गाह्रो हुने, मेरो बुढो पनि बडा टाइमै हुँदैन, काममा जानु परिहाल्छ मेरो बुढो पनि, उहाँसँग टाइमै हुँदैन क्या यो भिडियो बनाउने, मसँग टिकटक बनाउने भयो होइन, त्यस्तो टाइमै मिल्दैन उहाँसँग। अनि बिचरा उहाँलाई पनि केही आउँदैन, मलाई भन्नुहुन्छ तिमी बनाऊ न त बनाऊ, तिमी बनाऊ, बाबुसँग खेल्दै गरेको पनि बनाउनु भइहाल्छ, तिमी बनाऊ। अब बिस्तारै बिस्तारै सब्सक्राइब बढ्छ, भ्युज बढ्छ, स्टोरीमा हाल, कम्युनिटीमा हाल भन्नुहुन्छ। अनि खोइ किन हो, टाइम त त्यस्तो हुँदैन भन्नाले पनि हुन्छ हुन त, तर मलाई घरिघरि अलिक कस्तो हुन्छ कि, कस्तो फिल हुन्छ कि अलिक बुवा मम्मीको अगाडि बनाउन अलि डर लाग्ने कि, बुवा मम्मीको अगाडि मैले बनाएको छैन म। अब के थाहा पछि पछि बानी हुन्छ होला, उहाँहरू पनि त्यस्तो गाली त गर्नुहुन्न, एकदम यस्तो कुरामा रुचि राख्नुहुन्छ, फोटोहरू खिच्न भयो, भिडियो गर्न भयो, डान्स गर्न भयो, एकदम रुचि नै राख्नुहुन्छ। तर पनि हामी बुहारी हो नि त होइन, बुहारी भएपछि त डर मान्नै पऱ्यो, डर मान्नै पर्ने रहेछ क्या। अनि अलिकति अलिकति डर चाहिँ लाग्छ कि मलाई। अनि म कहिलेकाहीँ चाहिँ यसो मनमा कुरा खेलेको बेलामा, केही टेन्सन भएको बेलामा चाहिँ टिकटकहरू हेर्ने गर्छु, अनि हल्का टिकटक बनाउने गर्छु। अनि अहिले चाहिँ सोचेँ कि भिडियो पनि बनाऊँ न त भनेर अनि म चाहिँ भिडियो बनाउन थालेको भर्खरै हो। अब त्यस्तो राम्रो त मलाई आउँदैन, त्यस्तो थम्बनेलहरू पनि राख्न आउँदैन क्या मलाई, थम्बनेलहरू पनि राख्न आइरहेको छैन। अब के थाहा बिस्तारै आउँछ कि, त्यसको लागि राम्रो फोन पनि त चाहिन्छ होला नि, राम्रो फोन चाहिन्छ। अनि राम्रो फोन भयो भने राम्रो राम्रो क्यामेरा आउँछ होला, मलाई त्यस्तै लाग्छ। मसँग त राम्रो फोन छैन, मलाई थाहा छ, मैले एकैचोटि राम्रो खोजेर पनि त हुँदैन नि होइन साथीहरू, त्यसको लागि त राम्रो फोन पनि चाहियो। अनि म चाहिँ अहिले आएको दाउरा लिन, देख्न सक्नुहुन्छ यस्तो छ दाउरा पनि, बाँसको त दाउरा कस्तो हुनु।
त्यस्तै छ, यस्तै हो साथीहरू, गाउँघरमा दुःख गर्नुपर्छ, के गर्नु, बुढोले कमाएको छ, म चाहिँ घरमै सुतिबस्छु भन्न पनि मिलेन। आफ्नो सकुन्जेल त काम गर्नै पर्यो होइन। अब अहिले त झन् बच्चा बच्ची भइसक्यो, बच्चा बच्ची भइसकेपछि झन् उनीहरूकै लागि भए पनि अलिकति दुःख चाहिँ गर्नै पर्ने रहेछ क्या साथीहरू। बुढोले कमाएको छ, हामी किन गर्ने त्यस्तो सोच्नु हुँदैन हामीले कहिले पनि। अब हामीले पछिको भाग पनि सोच्नुपर्ने रहेछ क्या साथीहरू। अब झन् हामी बिहे भइसकेको नारीहरूले झन् एकदमै त्यस्तो कुरा केयर गर्नुपर्ने हुने रहेछ, सबै कुरा म्यानेज गर्नुपर्छ। अब बच्चा भइसकेपछि त झन् सबै कुरा हामीले क्रिएट गर्नुपर्ने हुन्छ क्या। अब के राम्रो के नराम्रो, पछिलाई के चाहिने हो, अघिलाई के चाहिने, एकदम व्यावहारिक रूपमा फसेपछि त गाह्रो छ साथीहरू, गाह्रो छ। दिनदिनै एउटा न एउटा, दिनदिनै एउटा न एउटा थपिन्छ क्या भारी। यो बिहे भइसकेपछि, बच्चा भइसकेपछि चाहिँ दिनमा एउटा न एउटा भारी चाहिँ थपिएकै हुन्छ ल, जे जस्तो भए पनि। म पनि अहिले भर्खरै खाना खाएर आएको, कति 11-12 बजिसक्यो होला। अहिले भर्खरै बिहानभरि प्याज रोपेँ, खानासाना बनाएँ, अनि फेरि बाबुलाई बोकेर काम गर्न पनि गाह्रो हुन्छ कि, गाह्रो छ नि साथीहरू, के गर्नु, गाउँले जीवन बिताउन जागिर खानु पनि सकेन, तर के जागिर खानेले पनि पैसा कमाउने हो होइन। अब ठिकै छ नि त, राम्ररी घर चलाउँला खाउँला। अब जागिर अब यदि मेहनत गऱ्यो भने एक दिन हुन्छ होला नि, अगाडि नै खोजेर के गर्नु होइन साथीहरू, दुःख त गर्नु पऱ्यो नि त, पहिला दुःख गर्नु पऱ्यो अनि पो सुख हुन्छ त। एकैचोटि टुप्पैमा पुग्नु त खोज्नु भएन नि त, शून्यदेखि सुरु गर्नु पऱ्यो। त्यही भएर अर्काले गरेको देखेर पनि रिस गर्नु भएन, आफू पनि उसले गरेको छ म पनि कसरी त्यस्तो गर्न सक्छु भन्नेतिर लाग्नु पऱ्यो, रिस गर्नु भएन। अब अथवा आफूलाई केही आउँदैन त्यस्तो कुरा, आफूलाई केही पनि इमेजिन छैन भने चाहिँ अरूसँग परामर्श लिनु पऱ्यो नि त, कसरी अगाडि बढ्न सक्छु म, के गर्दा म अगाडि बढ्न सक्छु, म के कारणले अगाडि बढ्न सकिरहेको छैन भन्दा पनि म कसरी चाहिँ अघि बढ्न सक्छु भन्नेतिर लाग्नु पऱ्यो होइन। त्यस्तै हो। अब मेरो त दिनहरू यसरी नै बितिरहेको छ। बिहान उठ्छु, बिहान कहिले 5 बजे कहिले 6 बजे उठ्छु, त्यही हो, घर आँगन बढाएर यताउता होइन। बाबु छ, बच्चा बच्ची भएपछि गाह्रो हुन्छ, बाबुलाई खाना बनाउनु पर्छ, अनि फेरि बाबुलाई सफा गर्नु पऱ्यो, टोइलेट लग्नु पऱ्यो, आक्का गराउनु पऱ्यो, सु गराउनु पऱ्यो, अनि फेरि उसलाई सफा गराउनु पऱ्यो, पानी थाप्नु पऱ्यो, भाँडा छ भने जुठो भाँडा माझ्नु पऱ्यो, चियासिया खाएको भाँडाहरू माझ्नु पऱ्यो। अब घरमा बुढाबुढी हुनुहुन्छ, चिया तातो पानीहरू बनाएर त दिनैपर्छ हामीले। अब के बुहारीले मात्रै दिनुपर्छ भन्ने हुन्छ त? हुँदैन नि त। हामीले माइतमा हुँदा पनि त आफ्नो बुवा मम्मीलाई त दिएकै हो नि त, त्यही भएर दिनुपर्छ। अब जे जस्तो भए पनि अब हामीले पनि आफ्नै बुवा आफूले आफूलाई जन्म दिने बुवा आमा जस्तै सोच्नुपर्छ, उहाँहरूलाई पनि त्यस्तो नेगेटिभ रूपले चाहिँ हेर्नु हुँदैन है साथीहरू। अब त्यो त आफ्नो आफ्नो विचार होला नि हुन त, तर मलाई चाहिँ कस्तो लाग्छ भने अब उहाँहरूलाई रिस उठ्छ, रिस उठ्छ होला सायद, के नउठ्नु, तर उहाँहरूलाई रिस उठ्यो भन्दैमा हामी पनि त मनभरि रिस लिएर बस्नु भएन नि त, किनकि हामी त उहाँहरूभन्दा अलिक बुझ्ने हो नि त होइन, उहाँहरूभन्दा बुझ्ने हो। उहाँहरू बुढाबुढी हुनु भइसकेको, बुढाबुढी भनेको कुरा कुनै पनि गलत हुँदैन, राम्रै हुन्छ, सबै सत्य नै हुन्छ। तर हामी अलि अहिलेको यङ जेनेरेसन भएर मात्र हो क्या, ओल्ड जेनेरेसनको कुरा अलि नराम्रो लाग्ने होइन, सुनेको बित्तिकै रिस उठ्ने त्यस्तो त हुन्छ। तर त्यस्तो मनमा लिनु चाहिँ त्यो चाहिँ गलत लाग्छ कि मलाई। म चाहिँ पहिला पहिला मलाई पनि अलिअलि रिस उठ्थ्यो, पछि पछि मेरो बुढोले मलाई सम्झाउनु भयो, यस्तै हो, छोडिदेऊ, मनमा लिनु हुँदैन, चुप्प लागेर बस बरु मुख लाग्नुभन्दा भन्नुभयो। अनि अहिले चाहिँ ठिकै छ एकदम। अहिले बाबु पनि जन्मियो, बाबु जन्मेकोदेखि चाहिँ त्यस्तो घरमा झैझगडा त्यस्तो केही पनि भएको थिएन, मतलब पहिला पनि भएको थिएन हुन त, तर अलिअलि अलिअलि उयो हुन्थ्यो कि बुवाहरू रिसाउनुहुन्थ्यो मदेखि, अनि त्यस्तै हो। अनि मैले गर्दाखेरि चाहिँ झगडा हुन्थ्यो बाउ छोराबिच। बिहे भइसकेपछि त्यस्तै हुने रहेछ क्या है साथीहरू, के भएको अचम्म लाग्छ कि मलाई पनि। बिहे भइसकेपछि चाहिँ छोरालाई अलि नराम्रो नजरले किन हेरिन्छ बुहारी ल्याएपछि, अलिकति सोचै अलिक फरक हुने क्या, सोचै एकदम फरक हुने, यो चाहिँ मैले पनि बुझेँ होइन। अब बिचरा उहाँहरूलाई थाहा नभएर पनि हो क्या, त्यस्तो कुराको ज्ञान नभएर पनि हो। पहिला पहिलाको बुढाबुढीहरू त्यस्तै त हो नि। अब जे जस्तो भए नि आफूले सम्झाउनु चाहिँ पर्छ है साथीहरू। झगडा भयो भन्दैमा छुट्टिएर बस्ने, मेरो भागले तेरो भागले त्यस्तो चाहिँ भन्ने चाहिँ कहिले पनि गर्नु हुँदैन। किनकि रिस जति सक्दो चाहिँ मान्छेले आफ्नो रिस चाहिँ दबाएरै राख्नुपर्छ के, त्यो पोखेर चाहिँ केही पनि हुँदैन। रिस दुःख चाहिँ मनमै राख्नुपर्छ, एक दिन न एक दिन पक्कै सुखको दिन चाहिँ आउँछ के। त्यो म रिसा, अब मलाई रिस उठेको छ, म त्यो रिस पोख्दै हिँड्नु, देखाउँदै हिँड्नु मान्छे, त्यो चाहिँ एकदम गलत हो क्या साथीहरू। त्यो चाहिँ एकदम गलत हो। त्यस्तो रिस गर्नु हुँदैन कहिले पनि जिन्दगीमा। रिसले कहिले पनि अगाडि बढ्न सकिँदैन, बरु सम्झौता गर्नुपर्छ होइन। अब कसै किन रिसाउनु भयो तपाईँहरू हामीसँग? अब हामी बुहारीहरूदेखि सबैजना रिसाउनुहुन्छ होला, सास ससुरा त्यस्तै हो, उहाँहरू पहिला पहिलाको मान्छेहरू त्यस्तै हुन्छन् प्रायः सबैजना। म मेरो सास ससुरा मात्र त्यस्तो भन्दिनँ क्या, सबैजना त्यस्तै हो। तर आफूले चाहिँ सम्झाउन सक्नुपर्छ क्या साथीहरू, आफूले चाहिँ सम्झाउन सक्नुपर्छ। किन के कारणले मैले केही गल्ती गरेँ बुवा मम्मी मसँग किन रिसाउनु भयो, अब यस्तो त्यस्तो हुन्छ नि, त्यस्तो चाहिँ कुराहरू राख्नुपर्छ कि। अब एकैचोटि आफू पनि आवेशमा चाहिँ आइहाल्नु हुँदैन, आवेशमा चाहिँ आइहाल्नु हुँदैन कि। उहाँहरू पनि क्रोधमा हुनुहुन्छ भने हामी पनि क्रोधमा हुनु भएन कि। यदि उहाँ कराउनु थाल्नुभयो भने चाहिँ हामी चाहिँ साइड लागिहाल्नुपर्छ कि। अनि अलि बाटोपछि आउनुपर्छ, उहाँको रिस मरिसकेको हुन्छ। अब उहाँ पनि बाजिरहनु भएको छ, मतलब कराइरहनु भएको छ होइन, हामीसँग रिसाएर हामी पनि सँगसँगै रिसाउनु भएन क्या। त्यो क्रोध झन् बढ्यो, त्यो बढेर ठुलो भयो। मतलब कोही रिसाइरहेको मान्छे छ भने हामी उसको छेउमा बसिराख्नु पनि गलत हो। हामी उसको छेउमा बसिरह्यो भने उसलाई झन् एकदम रिस उठ्छ कि। अनि त्यही भएर हामी ऊदेखि अलिक टाढा बस्नुपर्छ, नदेखिने ठाउँमा। अनि अलि बारपछि आउनुपर्छ, अनि त्यसपछि मात्रै मिल्छ कुरो काम सबै है। अब हामी बुढाबुढीमा पनि कहिलेकाहीँ रिसाउँछौँ कि, अनि म चाहिँ बरु कराइबस्नुभन्दा अलिक टाढै गएर बसिदिन्छु, अनि एकछिनपछि उहाँ आफैले बोलाइहाल्नुहुन्छ माया भनेर। हो त्यस्तै हो, जिन्दगी चलाउन गाह्रो छ साथीहरू, एकदमै जिन्दगी चलाउन गाह्रो छ, जिन्दगी लामो छ। सँगसँगै बाझेर लडेर जिन्दगी कहिले चल्दैन। आफू पनि आगो आगो बन्नु भएन, आफू पनि त पानी बन्न सिक्नु पऱ्यो। कुनै ठाउँमा त होला, कुनै ठाउँमा अलि त्यस्तै पनि बोली गर्नुपर्छ, सधैँ त्यस्तै बस्नुपर्छ पनि मैले भन्न खोजेको होइन है। फेरि आफ्नो घर चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि चाहिँ आफू चाहिँ सानै हुनैपर्छ। उहाँहरूले होइन भन्नुभएको छ भने हामीले हो भन्नेतिर लाग्ने चाहिँ होइन कि, होइन नै भन्ने। उहाँहरूले जे भन्नुहुन्छ त्यही भन्ने, होइन नै भन्नुपर्छ। अनि मात्रै के अब हामीले राम्रै काम गरेको छौँ तर उहाँहरूले नराम्रो देख्नुभयो भने आफूले राम्रै देखाउनेतिर लाग्ने होइन कि, बरु चुप लागेर बस्ने। एक दिन एक दिन थाहा पाइहाल्नुहुन्छ नि, हो रहेछ राम्रै गर्ने रहेछ भनेर। त्यही भएर बाझ्नु जरुरी छैन साथीहरू। सासू ससुरासँग झगडा गरिबस्नुपर्ने छैन, कारण केही पनि एक दिन न एक दिन थाहा पाउनुहुन्छ। म त जे जस्तो भए नि म ह्याप्पी नै छु, म दुःख नै गर्छु, दुःखै गरी खान्छु। मेरो बुढोले पनि हो कमाउनुहुन्छ, महिनामा कति कमाउनुहुन्छ, 30-40 जति पनि, दिनमा 1500 2000 2500सम्म त ल्याइराख्नुहुन्छ। तर पनि म यस्तैमा ठिक छु, मलाई राम्री भएर बस्न पनि मन छैन। अब आजभोलिको मान्छेहरूले के यो त राम्रो छ, यो लगनशीलता छ, त्यो के भन्छ नि, के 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 तारिफ गर्छ नि, त्यो तारिफ गर्नेतिर पनि लाग्नु हुँदैन क्या साथीहरू। आफू जस्तो छ त्यसमै ठिक छ। सबैलाई मन पराओस् भन्ने पनि त हुँदैन नि, किन मन पराउनु पर्यो? आफ्नो बस छिमेकीले कुरा काट्यो भन्दैमा घरकोसँग कहिल्यै रिस गर्नु हुँदैन। यदि आफ्नो घरकोले हामीलाई, हामी बुहारीलाई यदि सासू ससुरा हुन्छ नि, नन्द आमाजू इत्यादि इटिसी जसले पनि आफ्नो फ्यामिलीभित्र सबैले हामीलाई मन पराउनु भएको छ, तर छिमेकीले हाम्रो कुरा काट्दै हिँडेको छ भने नो टेन्सन, टेन्सन लिने कुनै कारणै छैन नि। हामी छिमेकीको लागि आएको हो र होइन? हामी छिमेकीको के काम? बस आफ्नो फ्यामिलीले राम्रो गरेर पुग्छ क्या साथीहरू। हामी बुहारी मान्छेलाई छिमेकीले कुरा काट्दै काट्दै हिँड्दैमा हामीलाई केही पनि फरक पर्दैन, मनमा लिनु हुँदैन। आफ्नो बुढासँग टर्चर गरिबस्नु भएन दिनरात, मलाई यसो भनेछ तेरो फलानु फलानु दाइले फलानु दिदीले, त्यसो भनी पनि बस्नु भएन, बरु चुप्प लाएर बस्नुपर्छ। बिचरा बुढाहरूलाई पनि त कति कामको प्रेसर हुन्छ होइन, उहाँहरूलाई पनि त टेन्सन दिनु भएन नि त। यस्तै हो जिन्दगी साथीहरू, जे जस्तो हुन्छ खुसी भएर जिउनुपर्छ। अझ यो बच्चाको आमाहरूले त झन् रिस गर्नु नै भएन कि, आफ्नो बच्चातिर नै ध्यान दिनुपर्छ बरु। रिस गर्नु यदि उहाँहरू कराउनु थाल्नुभयो भने आफ्नो नानी च्यापेर बस्ने कि त अलि पर गएर बस्ने गर्नुपर्छ। रिस देखाएर काम छैन साथीहरू। म पनि अब दाउरा लिएर जान्छु। म चाहिँ अब दाउरा लिएर जानुपर्ने हुन्छ साथीहरू। घरमा फेरि कपडा पनि धुनु छ धेरै, कपडै धुन पाएन हिजोदेखि। हिजो पनि दिनभरि प्याज रोपियो अनि हिजो पुगेन अझै प्याजको बिरुवा, फेरि बुढोलाई ल्याइ मागेर फेरि अहिले पनि रोप्दा रोप्दा गरेर बल्ल खाना खाएर अनि बाबुलाई सुताएर अनि म दाउरा लिन आएको छु। अब चाहिँ म दाउरा लिएर जानुपर्ने हुन्छ। फेरि घरमा पनि छ कि काम धेरै, कपडा धुने यताउता हुन्छ नि, सरसफाइ बढार्नै पऱ्यो। अब गाह्रो छ नि साथीहरू, यस्तै हो। अब मलाई मात्र त्यस्तो होइन नि त, सबैजनालाई त्यस्तै हो नि। मलाई मात्र त्यस्तो होइन भन्न खोजेको होइन है, फेरि मैले सबैजनालाई यस्तै हुन्छ। जो जसरी हुनुहुन्छ रमाउन सिक्नुहोस्, खुसी हुन सिक्नुहोस्, रिसाएर रोएर केही पनि काम छैन है। अनि हजुरहरूलाई मेरो भिडियो चाहिँ कस्तो लाग्छ, यो भिडियो पनि कस्तो लाग्यो, like and comment subscribe share गरिदिनु होला अनि सपोर्ट पनि गरिदिनु होला है। म चाहिँ यही भन्छु क्या जहिले पनि, मलाई यताउति कसैको सपोर्टै मिल्दैन, मलाई हजुरहरूकै सपोर्ट चाहिन्छ। मभन्दा हजुरहरू कति अलि हुनुहुन्छ नि इम्प्रुभ हुनुहुन्छ होइन, सबै कुरामा एक्सपर्ट हुनुहुन्छ होला, म चाहिँ छैन कि, मैले भर्खरै सुरुवात गरेको हो नि त भिडियो बनाउन, त्यही भएर मलाई केही पनि आउँदैन। अनि आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। Please like, share, subscribe and comment गर्नुहोला। ओके, बाई बाई, फेरि हामी मिल्नेछौँ अर्को भिडियोमा।